दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरूलाई यहाँहरूकै आफ्नै च्यानल एमएल अनलाइन टिभीमा। यति बेला म यो बिहान बिहान यो प्राकृतिक सौन्दर्यताको दृश्यहरू खिचिरहेको छु, किनभने हामी विदेशमा आएर यस्तो दृश्य खिच्न पाउँदा कति सौभाग्यशाली मान्छौँ, तर नेपालमा यस्ता प्राकृतिक दृश्यहरू कति छन्, कति छन्। नेपाल सरकारले यदि व्यवस्थित रूपमा विभिन्न विकास निर्माणका कार्यहरू गरेर नेपालका त्यस्ता प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएका ठाउँहरूमा बाटोघाटो, बिजुलीको व्यवस्था पुर्याउने हो भने टुरिज्मको माध्यमबाट नेपालले यति धेरै पैसा कमाउन सक्छ, आर्थिक बाटो एकदमै दिगो बनाउन सक्छ। त्यसै कारणले नै मैले यो भिडियो बनाइरहेको छु, किनकि हामी यहाँ यति सामान्य प्राकृतिक दृश्य देख्दा, यहाँको नेचरहरू देख्दा यति खुसी लाग्छ विदेशमा बसेर। तर नेपालमा भने हरेक ठाउँमा, हरेक ठाउँ प्राकृतिक दृश्यले, प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको छ। सायद अहिलेको बालेन सरकारले भने केही हदसम्म नेपालको विकासका लागि काम गर्नेछ भन्ने हामीले आशा गरेका छौँ र सम्पूर्ण जनताहरूको आशा र भरोसा यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बनेका बालेन सरकारप्रति छ। आशा लाग्छ यस्ता प्राकृतिक दृश्यहरू हेर्न विदेशबाट नेपाल पर्यटकहरूले प्रशस्त मात्रामा जाउन्, जाने बाटो बनोस्, त्यसका लागि भौतिक पूर्वाधारहरू बनुन्। सरकारले विदेशी सहयोगको मुख ताक्नुभन्दा आफ्नै देशका प्राकृतिक स्रोत साधनलाई सदुपयोग गरेर नेपालमै रोजगारका बाटोहरू खोल्न सकुन् भन्ने हामी आशा गर्छौँ। त्यही आशाले गर्दा नै मैले आज यो भिडियो बनाएको हुँ। एमएल अनलाइन टिभी हेर्दै गर्नुहोला। हामी बिचमा अलिकति रोकिएका थियौँ, अब भने हामी निरन्तर रूपमा भिडियोहरू यहाँहरू सामु प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म महालक्ष्मी लगायत सम्पूर्ण एमएल अनलाइन टिभीलाई बिदा दिनुहोस्। नमस्कार।